हौसला दिँदै बरु आज हामी अगाडि बढ्न जरुरत छ है। न कि आज हामी घमण्डले फुलेर आज मैले गर्दा यो भएको, मैले यो गर्दाखेरि यो भएको, आज हामी त्यो होइन, तर आज हामी चाहिँ एकअर्कालाई चाहिँ मेलमिलापमा भएर आज हामी बढ्न चाहिँ के त जरुरी छ है। अनि वचनले हामीलाई त्यो बुझाउँदछ। अनि त्यसै गरेर हामी गलाती 6:14 है हेर्न सक्छौँ। अनि गलाती 6 अध्यायको 14 यस्तो लेखिएको छ है, अनि हाम्रो प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ। हालेलुया, आमेन। अनि साँच्ची नै आज पावल बाजेले चाहिँ आज त्यहाँ भन्नुभएको छ। अनि साँच्ची नै यदि हामीले चाहिँ क्रुसलाई वा परमेश्वरलाई आज हाम्रो जीवनमा है आज एउटा गर्वको रूपमा बनाउँछौँ भने, यदि हामी संसारको यति जति पनि थोकहरू छन्, संसारका जति पनि है उच्च स्थानहरू छ, जति पनि मान्यताहरू छ, जति पनि है भनौँ न उच्च पदहरू छ, ती कुराहरूलाई यदि हामी संसारको त्यो जीवनशैलीहरूलाई हामीले त्याग्छौँ भने, हामी ती कुराहरूलाई प्रेम गर्दैनौँ भने आज साँच्ची नै जसरी पावल बाजेले चाहिँ जसरी त्यो संसारको कुरा चाहिँ भन्नुभएको, संसार चाहिँ मेरो निम्ति चाहिँ क्रुसमा झुन्डाइएको छ, हामीले त्यस्तै गरेर हाम्रो संसारको ती कुराहरूलाई पनि हामी त्याग्छौँ भने है तब मात्र आज हामीले के त उद्धार अनि सम्भव छ। अनि जसरी चाहिँ प्रभु येशू ख्रीष्टले जसरी पावल बाजेको घमण्ड गर्ने धेरै ठाउँहरू थियो, उहाँले जति है कामहरू आज कसैले पनि गरेको छैन परमेश्वरको है, आज उहाँले गर्दाखेरि नै आज हामीले यसरी परमेश्वरमा आउन सकेका छौँ है। अनि परमेश्वरले उहाँद्वारा सुसमाचार सुनाएको कारणले आज हामीले चाहिँ परमेश्वरमा है आज चिन्न पाएका छौँ। अनि उहाँले कति दुःख भोग्नुभयो, कति कष्टहरू भोग्नुभयो परमेश्वरको निम्ति, उहाँले है कोर्रा समेत खानुभएको छ, उहाँले कति त्यो निन्दा अनि उहाँले जेल खानादेखि लिएर हरेक कुराहरू उहाँले सहनु भएको छ। एकदम उहाँले शक्तिशाली परमेश्वरको काम गर्नुभएको छ। घमण्ड गर्ने कुरा उहाँ पनि त थियो नि त है, यदि घमण्ड गर्ने नै हो भने है। अनि त्यस कारणले चाहिँ आज हामीले पनि है आज पावल बाजेलाई हेरेर हामी अगाडि बढ्न सक्नुपर्छ है। उहाँले जसरी हाम्रो प्रभु येशू ख्रीष्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि चाहिँ दूर रहोस् गरे है, जसद्वारा चाहिँ म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्डाइएको छ। हालेलुया। त्यस्तै गरेर आज हामीले पनि हाम्रो जीवनमा आउने त्यो घमण्डहरू कति कुराहरू आउँछ हामीलाई है, म घमण्ड गर्दैन, म अहङ्कार गर्दैन अरूको अगाडि भन्दाखेरि पनि हामीलाई त्यो कुराहरू आइहाल्छ, किनकि हामी मान्छे है जन्मैदेखि भनौँ न पहिले रच्नुभन्दा हामी जन्मैदेखि नै के त पापी स्वभाव भएको कारणले हामीलाई त्यो कुराहरू आइहाल्छ है। अनि त्यस कारण चाहिँ आज हामीले पनि जसरी पावल बाजेले चाहिँ आफ्नो त्यो संसारको कुराहरूलाई उहाँले क्रुसमा झुन्डाउनु भएको छ है, त्यस्तै गरिकन आज हामीलाई पनि कति कुराहरू आउँछ, घमण्ड गर्ने कुराहरू आउँछ, कति रोक्ने कुराहरू आउँछ, कति अहङ्कार गर्ने कुराहरू आउँछ, ती कुराहरूलाई चाहिँ आज हामी चाहिँ है त्यसरी नै क्रुसमा आज हामी टाँग्न जरुरी छ है।
Amen, amen.
जबसम्म हाम्रो जीवनको त्यो अहङ्कारहरूलाई, त्यो घमण्डहरूलाई आज हामी क्रुसमा टाँग्दैनौँ भने आज हामी कहिले पनि परमेश्वरमा है अगाडि हामी बढ्न सक्दैनौँ है। त्यस कारणले चाहिँ आज हामीले चाहिँ है, हामी चाहिँ परमेश्वरसँग है क्रुसमै आज हामी टाँगेको हो भने आज हामी गलाती 2:20 पनि हेर्न सक्छौँ नि त है, त्यहाँ पनि भनेको छ नि त, अनि म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु भने अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनु हुनुहुन्छ। हालेलुया है।
Amen, amen.
अनि जुन जीवन शरीरमा छ म अहिले जुन त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। आमेन, हालेलुया है।
Amen, amen.
यदि हामी चाहिँ परमेश्वरसँगै आज जिएका छौँ भने आज हाम्रो जीवन चाहिँ कसले दिएको जीवन त? प्रभुले दिएको जीवन हो नि त है। आज हामीले आफैले पाएको जीवन होइन नि त। यो कर्मले गरेर मैले मेरो ज्ञान बुद्धिले मैले बल गरेर मैले है कर्मले गर्दा मैले पाएको यो जीवन होइन नि त यो है। आज जुन हामीले उद्धार अनि मुक्ति पाएको थियो आज हामीले गरेर पाएको होइन नि त। प्रभुले जुन जीवन उहाँले चाहिँ आज जुन बलिदान दिनुभयो त्यो बलिदानद्वारा आज हामीले पाएको हो नि त है। अनि त्यस कारणले चाहिँ जबसम्म हामी संसारको लेखी है हाम्रो मनुष्यत्वलाई हामी मार्दैनौँ है, जबसम्म संसारदेखि हामी टाढा बस्दैनौँ है, जबसम्म हामी संसारको यो दुःख सुख विलासदेखि लिएर हरेक कुराहरू जबसम्म हामीले त्यो क्रुसमा टाँग्दैनौँ तबसम्म हामी चाहिँ है कहिल्यै पनि परमेश्वरमा हामी चाहिँ के त रहन सक्दैनौँ, परमेश्वरसँग हामी टाँसिएर बस्न सक्दैनौँ है।
Hallelujah.
अनि त्यस कारणले चाहिँ आज घमण्ड गर्ने कुरा चाहिँ हाम्रो प्रभुमा मात्रै हामीले घमण्ड गरौँ, न कि हाम्रो है धन सम्पत्तिमा, न हाम्रो ज्ञान बुद्धिमा, न हाम्रो बलमा, शक्तिमा, समझमा है, न हाम्रो कर्ममा, हामीले गरेको कुराहरूमा हामीले घमण्ड नगरौँ। घमण्ड गर्ने कुरा एउटामा मात्र छ, त्यो प्रभुमा मात्र छ। हालेलुया। अनि साँच्ची नै आज हामीले चाहिँ प्रभुमा मात्र घमण्ड गर्न आज हामी सिक्नु पर्दछ। मैले यस्तो गरेँ, मैले यो काम गरेँ, त्यो काम गरेँ भनेर आज हामीले नदेखा हो। आज हामीले कति कुराहरू भन्नुपर्छ, तर पनि आज त्यो काम गरिरहेको काम त परमेश्वरले देखिराख्नु नि त है। अनि परमेश्वरलाई थाहा छ नि त मेरो छोराछोरीले के गरिरहेको छ, मेरो छोराछोरीले के गरिरहेको छैन, हरेक कुराहरू परमेश्वरले त्यो है एक एक कुराहरू लेखेर राख्नुभएको छ है। अनि त्यस कारणले चाहिँ आज हामी घमण्डीहरू चाहिँ नबनौँ है, हामी अहङ्कार चाहिँ नगरौँ। आज एकदम है हामीले पाएको त्यो दान वरदानमा पनि आज हामीले चाहिँ है परमेश्वरले दिनुभएको कुरा हो भने हामीले युज गरौँ, तर त्यसमा चाहिँ हामीले घमण्ड चाहिँ गर्नु हुँदैन है। परमेश्वरले चाहिँ दिनुहुन्छ, हरेक एक एकलाई आफ्नो आफ्नो दान वरदान दिनुभएको छ। त्यो दान वरदानमा पनि हामी चाहिँ पवित्रतामा, परमेश्वरको आज्ञाकारितामा, वचनअनुसार हामी चल्नु पर्दछ, न कि मैले यो पाएको, यो मैले मेरो बलले पाएको भन्ने हाम्रो घमण्ड त्यसमा पनि हामी नगरौँ है। अनि त्यस कारणले चाहिँ आज हामीले चाहिँ घमण्ड गर्ने कुरा चाहिँ आज हाम्रो प्रभु येशू ख्रीष्टमा मात्र छ है, अनि प्रभुको क्रुसमा मात्र छ भन्ने आज वचनले हामीलाई त्यो बुझाउँदछ है।
Hallelujah.
अनि हामी यर्मिया 9 को अनि 23 र 24 पदलाई पनि हामी हेर्नेछौँ है। अनि यर्मिया 9 अध्यायको हामी 23 र 24 यस्तो लेखिएको छ है, परमप्रभु यस्तो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु, र उहाँ त्यहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन, हालेलुया है।
Amen.
आज वचनले नै हामीलाई स्पष्टसँग यहाँ भनेको छ है। आज बुझाउनु हामीले पर्ने कुरै छैन, किनकि हामीले सबैले बुझिसकेको छ। आज कुनै व्यक्तिले पनि के भनेको छ, आफ्नो बुद्धिमा पनि घमण्ड नगरोस् भनेको छ। हाम्रो ज्ञान बुद्धि त के छ र है, केही पनि छैन। जबसम्म परमेश्वरको पवित्र आत्माले हामीले चलाउँदैनौँ भने हामी एकछिन त्यो हाम्रो एउटा सानो ज्ञान बुद्धिले पनि हामी केही पनि गर्न सक्दैनौँ है। अनि त्यसै कारणले जब अनि हामी बलमा, हाम्रो बलमा हामीले पनि घमण्ड नगरौँ। अहिले हामी बलियो छौँ है, आज हामी जे पनि गर्न सक्छौँ, तर एकछिनमा जब हामीलाई कुनै रोग लाग्छ या कुनै चिन्ता फिकिरले हाम्रो समात्छ भने है, हाम्रो बल पनि त्यति नै खेर के त घटेर जान्छ है। हाम्रो बल त्यतिखेर बल हाम्रो बलियो हुँदैन, हामी त्यतिखेर कमजोर भइहाल्छ है। अनि त्यस कारणले चाहिँ आज हाम्रो बलमा, हाम्रो ज्ञान अनि ज्ञान बुद्धिमा चाहिँ आज हामीले घमण्ड नगर भन्नुभएको छ। हाम्रो धनमा पनि के त घमण्ड नगर भन्नुभएको छ।
Hallelujah.
साँच्ची नै आज हामी धन सम्पत्तिमा घमण्ड गरेर के गर्न सक्छौँ? आज संसारमा हामी हेर्छौँ भने आज मानिसहरू आज यही कोभिडलाई हेर्न सक्छौँ। आज फेरि पनि आज नयाँ भाइरसहरू बढ्दै बढ्दै गएको छ है। आज यो भाइरसहरू बढ्दा बढ्दा आज मान्छेहरू चाहिँ पैसा धन सम्पत्तिले के गर्न सकेको, उनीहरूले के धन सम्पत्तिले के त्यो भ्याक्सिनको त्यो दबाई खोज लगाउन सके त सकेन नि त। किनकि परमेश्वरले जबसम्म परमेश्वरले गर्न चाहनुहुन्न भने तबसम्म हाम्रो धन, हाम्रो सम्पत्तिले है, हाम्रो बल र हाम्रो बुद्धिले हामी केही पनि गर्न सक्दैनौँ। जबसम्म परमेश्वरले चाहिँ यो गर्न है रोक्नुहुन्न तबसम्म हामी केही पनि गर्न सक्दैनौँ है। त्यस कारणले चाहिँ आज हाम्रो धन, हाम्रो सम्पत्तिमा, हाम्रो बलमा, हाम्रो ज्ञान बुद्धिमा पनि आज हामीले घमण्ड नगरौँ, किनकि आज उमेर अनुसार त्यो बल पनि घट्दै जान्छ है, उमेर अनुसार त्यो ज्ञान बुद्धि पनि के त समाप्त हुँदै जान्छ है। अनि जब हामीले जति धन सम्पत्ति कमाउँछौँ त्यो पनि त्यो उमेर हुन्छ नि हामी कमाउँछ, तर उमेर गइसके पनि के त नाश हुँदै जान्छ है। त्यस कारणले चाहिँ आज ती कुरा पनि आज हामीले घमण्ड नगर भन्नुभएको छ है। तर हामीले घमण्ड गर्नुपर्ने विषय के रहेछ त? हामीले घमण्ड गर्नुपर्ने रहेछ कि म चाहिँ प्रभुलाई जान्दछु, म चाहिँ प्रभुलाई चिन्दछु भनेर। आमेन, हालेलुया। आज हामी कतिपय समय त हामी परमेश्वरलाई चाहिँ म परमेश्वरलाई चिन्दछु, म परमेश्वरलाई म बुझ्दछु है, म परमेश्वरको छोरी हो, म परमेश्वरको छोरा हो भनेर आज हामी चाहिँ के त लजाइरहेको हुन्छौँ है। मान्छेको अगाडि हामी भन्नबाट हामी घबराइरहेका हुन्छौँ है। कति कुराहरू मैले पहिला नेपालमा हुँदा पनि मैले एउटा आन्टीबाट सुनेको थिएँ, अनि कति काम गर्न जानुभएको अरे है, काममा जाँदाखेरि चाहिँ म क्रिस्चियन हो भनेर चाहिँ उहाँ डराउनु भएको अरे है, किनकि म क्रिस्चियन हो भनेपछि चाहिँ उसले चाहिँ मलाई काम नदिला कि काममा त निकाल्दैन कि भनेर उहाँले त्यो समयमा चाहिँ के त म क्रिस्चियन हो भनेर चाहिँ उहाँले चाहिँ डराउनु भयो है। अनि त्यस कारणले चाहिँ आज हामी कति गवाईहरू पनि सुन्छौँ है। त्यस कारणले चाहिँ आज जस्तो सुकै होस् तर आज हामी चाहिँ घमण्डको साथ भन्नुपर्ने रहेछ नि त, मैले चाहिँ परमेश्वरलाई मैले चिनेको छु है, परमेश्वरलाई म जान्दछु, म परमेश्वरको सन्तान हो भनेर आज
Hallelujah. Amen.
Amen, amen.
भन्न सक्नुपर्ने रहेछ। आमेन, हालेलुया।
Amen.
आज साँच्ची नै हामी चाहिँ पछि हट्ने होइन है।
Hallelujah.
आज परमेश्वरलाई चिनेको हामी छोराछोरी हो भने हामी पछि हट्ने होइन, तर झन् हामी त घमण्डको साथमा हामी चाहिँ गर्वको साथमा भन्न सक्नु पर्यो नि, मैले चाहिँ प्रभुलाई चिनेको छु, मैले प्रभुलाई जानेको छु, मैले प्रभुलाई बुझेको छु है।
Amen.
किनकि प्रभुले आज हामीले प्रभुलाई खोज्दै गएको होइन नि त, प्रभुले हामीलाई खोज्दै आउनु भएको हो नि त है, प्रभुले हामीलाई चिन्नु भएको हो नि त है, न कि हामीले प्रभुलाई चिनेको हो।
Hallelujah.
अनि प्रभुले आज हामीलाई प्रेम गर्नुभएको, न कि हामीले प्रेम गरेको हो नि त। अनि त्यस कारणले घमण्डको साथ भन्न सक्नु पर्यो नि त हो। प्रभुले मलाई म पापमा छँदाखेरि परमेश्वर मेरो निम्ति आउनु भएको है। प्रभुले चाहिँ म पापमा छँदा, म त्यो अन्धकारमा हुँदाखेरि प्रभु आएर मलाई निकाल्नु भएको, मलाई त्यो ज्योतिमा ल्याउनु भएको, मेरो निम्ति क्रुसमा चाहिँ उहाँ दागिनु भएको भनेर आज हामीले त्यो गर्वको साथमा है, घमण्डको साथमा आज भन्न सक्नु पर्यो, न कि हामी चाहिँ डराएर है पछि हट्ने।
कलम 11 हजुर।
मैले यदि म त क्रिस्चियन हो, म त है परमेश्वरलाई विश्वास गरेको हो भनेपछि मलाई के भन्यो मान्छेले है, मान्छेले मलाई काम नदिने हो कि, मान्छेले मलाई चाहिँ है निन्दा गर्ने हो कि, गिल्ला गर्ने हो कि है भनेर आज हामी डराउनु हुँदैन है। तर हामी चाहिँ खुलस्तको साथमा है हृदय खोलेर पुरा जोसले गर्वको साथमा चाहिँ परमेश्वरलाई हामीले भन्न सक्नुपर्छ कि है प्रभुलाई चाहिँ म चिन्दछु, प्रभुलाई म जान्दछु भनेर हामीले भन्न सक्नुपर्छ। आमेन, हालेलुया। अनि यदि हामीले चाहिँ आफ्नो ज्ञान बुद्धिले है आज घमण्डले, यदि हामी ज्ञान बुद्धिले आफ्नो घमण्डले हामी फुलेका हुन्छौँ भनेपछि चाहिँ है आज हामी चाहिँ जसरी हामी दानियलको सरी है, हुन्छ, हामी दानियलको हामी 4 अध्यायको हामी 28 देखि है 37 सम्म त्यहाँ हेर्छौँ भने जब नबूकदनेसर राजाले है आफ्नो ज्ञान बुद्धिमा उनले घमण्ड गरेको कारणले उनी चाहिँ के त आज 7 वर्षसम्म उनी चाहिँ के त जङ्गलमा बस्नु परेको छ है।
11 नि।
हामी त्यहाँ हेर्न सक्छौँ उहाँले जङ्गलमा बसेर आज जङ्गली जरा जस्तै घाँस खानु परेको छ है। उहाँको त्यो नङ्ग्राहरू जङ्गली जरा पकेर सबै कुराहरू त्यहाँ भएको छ है। अनि त्यस कारणले चाहिँ उनले चाहिँ आफ्नो त्यो घमण्ड गरेका थिए आफ्नो ज्ञान बुद्धि, मैले त्यो कति ठुलो सुन्दर है आए यो महल राजदरबार लिएर हरेक कुराहरू त्यो बेबिलोन मैले कति राम्रो तरिकाले गराएँ भन्ने उनले त्यहाँ घमण्ड गरेको कारणले उनी चाहिँ आखिरी है 7 वर्षसम्म त्यसै जङ्गलमा उनी बस्न परेको छ है। अनि त्यस कारणले चाहिँ आज घमण्ड गरेर आज हामी केही पनि गर्दैन, किन परमेश्वरले वचन चाहिँ घमण्डीहरूको परमेश्वरले है अहङ्कार गर्नेहरूको परमेश्वरले चाहिँ विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ भनेर परमेश्वरको वचनले भनेको छ है। अनि त्यस कारणले चाहिँ आज हामी चाहिँ घमण्ड गर्ने कुरामा चाहिँ है आज प्रभु बाहेक आज हामी कुनै कुरा पनि आज घमण्ड गर्नु हुँदैन भनेर आजको वचनले है हामी बुझ्दछौँ है। अनि त्यसै गरेर हामी अनि लास्ट एउटा पदलाई पढेर अनि म तपाईँहरूको बिचमा अनि त्यो वचनलाई म छोटो लिएर आएको छु। अनि हामी दोस्रो कोरिन्थी 10 अध्यायको 17 र 18 पनि हेर्न सक्छौँ है। आज घमण्ड गर्नेले प्रभुमा नै घमण्ड गरोस्, किनकि आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिसलाई स्वीकार गरिनेछ। आमेन, हालेलुया। आज साँच्ची नै यहाँ पनि त्यही भनेको छ, घमण्ड गर्नेले प्रभुमा मात्रै घमण्ड गर्छ भनेको छ है। आज हामीले चाहिँ अन्य थोकहरूमा घमण्ड गऱ्यो भने आज हामीले केही पनि लाभ पाउँदैनौँ है। आज हामीले आफ्नो बुद्धिमा, आफ्नो है घर र जीवनमा के कुरामा पनि आज घमण्ड त्यो नाश हुने थोकहरू हो। यो संसारमा घमण्ड गर्ने थोकहरू सबै के त नाश भएर जाने थोकहरू, सबै के त हराएर जाने थोकहरू हो। जब हाम्रो परमेश्वरमा हामी घमण्ड गर्छौँ भने उहाँ अनन्त अनन्तकालसम्म हामीसँग रहनुहुन्छ है, रहनुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले चाहिँ आज हामी परमेश्वरमा नै घमण्ड गर्नुपर्दछ। अनि हामीले चाहिँ आफ्नो तारिफ चाहिँ आफै गर्ने होइन है। आफ्नो तारिफ चाहिँ हामी कति समयमा हामी देख्छौँ कि कति मानिसहरूले आफ्नो तारिफ चाहिँ आफै गरिरहेको हुन्छ। ओ फल म त यस्तो छु है, म त वचन प्रचार गर्न जानेको छु, मलाई वचनको प्रकाशहरू दिएको छ, म है वर्सिप एकदम पर्फेक्ट गर्न सक्छु, म यस्तो गर्छु उस्तो गर्छु। मान्छेहरू त आफ्नो तारिफ आफै गरिरहेको हुन्छ है। तर परमेश्वरको वचनले हामीलाई यहाँ भनेको छ आफ्नो तारिफ आफै गर्ने मानिसलाई कहिले पनि स्वीकार गरिँदैन अरे परमेश्वरको नजरमा है। अनि तर प्रभुले तारिफ गर्नुहुने मानिसलाई स्वीकार गरिनेछ भन्नुभएको छ। आमेन। अनि त्यस कारणले चाहिँ आज हाम्रो तारिफ चाहिँ हामीले आफैले आफूले नगरौँ है, बरु फल्नाले देखेर गर्न सकोस् न, हो त्यो फल्ना व्यक्ति त कति असल छ है, फल्ना व्यक्ति त कति राम्रो छ, उसको आचरण व्यवहार बोली चालीदेखि लिएर उसको हरेक कुराहरू कति असल छ भनेर मान्छेले तारिफ गर्न सकोस् न है, ताकि हामी आफैले म त यस्तो छु उस्तो छु भनेर कहिले आफैले घमण्डले फुलेर है म त भनेर आफ्नो तारिफ आफै नगरौँ भनेको है। अनि त्यस कारणले चाहिँ आज हाम्रो तारिफ चाहिँ आज मान्छेले अब अरू गर्न सकोस्, परमेश्वरले गर्न सकुन् न है। अनि त्यस कारणले चाहिँ हामी कसैले पनि घमण्ड नगरौँ कि आज हाम्रो जीवन चाहिँ है आज आफूले आफूले चाहिँ तारिफमा आज आफूले आफूलाई नउचालौँ है, परमेश्वरले हामीलाई उचाल्न सक्नुभएको होस्। मान्छेले बरु हामीलाई भन्न सक्यो तिमी चाहिँ यस्तो रहेछौ है उस्तो रहेछौ भनेर मान्छेले चाहिँ हामीलाई भन्न सकेको होस् भने हामी त्यो प्रकारले गर्नेछौँ है। अनि यो वचन मैले यति नै लिएर आएको छु। अनि वचन मैले अन्त्य गर्नुभन्दा पहिले म एउटा भजन हजुरको बिचमा गाउनेछु है। अनि यो भजन हजुर कतिजनाले सुन्नुभएको छ होला। अनि यो भजनको एउटा बिचको कोरस मात्र छ यसमा मिल खाने, तर पनि मैले सबै कोरसलाई गाउने छु है, यो भजनलाई गाउने छु। अनि यो भजनको लय मैले त्यति जानेको छैन, मैले अस्ति मात्र देखेको है। अनि मैले यो वचन अनुसार मेल खाएको कारणले मैले चाहिँ यो भजनलाई लिएर आएको छु। अनि भजन अनुसारै है आजको वचनको हरेक सारांश यो वचनमा छ है, भजनमा को है शब्द शब्दमा छ। अनि हजुरले चाहिँ सुन्न सक्नुहुनेछ, भजनलाई चाहिँ मनन गर्नु होला। यहाँ लेखेको शब्दहरू चाहिँ एकदम वचन अनुसारै मेल खाएको कारणले मैले लिएर आएको छु है, हजुरहरूले सुन्न सक्नुहुनेछ।
हालेलुया।
हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, हाम्रो जीवन यहाँ मित्र फुल जस्तै छ, फुलेको केही दिनमा ओइलेर झर्छ, फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस, यति छोटो जीवन लिएर ढुक्क भई तिमी नबस। समय छँदै ख्रीष्टमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। समय छँदै ख्रीष्टमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ मित्र बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने। बादल जस्तै उडी जाने, घाँस जस्तै ओइली जाने, कस्तो यो मानिस चोला हेर्दा हेर्दै बिति जाने। घमण्ड